विगतका दशैं तिहार छठको जस्तै अहिले पनि त्यो चाडपर्वमा हुने समस्या र चुनौती हामीले आङ्कलन गरिसकेका छौँ। जसले चाहिँ बढी भाडा लिन्छ, जसले दुर्व्यवहार गर्छ, जसले यात्रु ठग्छ, तिनलाई चाहिँ पक्राउ गर्नको लागि हाम्रो सिभिलमा यात्रु जस्तै बनेर चाहिँ हिजोबाट हामीले परिचालन गरिसकेका छौँ। हिजोबाट कारवाही पनि थालेका छौँ। जोरबिजोर प्रणालीको कुरा पनि अहिले चाहिँ लागू भएको छ, त्यसलाई पनि हामीले हेर्दैछौँ। जति तोकिएको भाडा छ त्योभन्दा 50% मात्रै बढाउने भनेको छ, त्योभन्दा ज्यादा बढाउनु भएन, जसलाई हामीले कानुनी कारवाही गरिराखेका छौँ। स्वास्थ्य प्रोटोकल पालना भएको छ कि छैन त्यहाँभित्र, कि चालक सहचालकले मास्क लगाउनु पर्ने, फेसियल लाउनु पर्ने, सेनिटाइजर युज गर्नुपर्ने, गाडीलाई नियमित डिसइन्फेक्ट गर्नुपर्ने, होइन, ती कुराहरू चाहिँ भएको नभएको हामी डेली हेरिराखेका छौँ। लङ डिस्टेन्समा जाने चाहिँ सवारी साधनहरू जसले चाहिँ ड्राइभर चेन्ज गर्नुपर्ने हुन्छ बिचमा, त्यो चेन्ज गरे नगरेको चाहिँ हाम्रो एउटा ट्राफिक कम्युनिकेसन एप्स छ त्यहाँ, त्यसले चाहिँ हेरेर यदि कसैले चाहिँ चेन्ज गर्दैन भने त्यसलाई कारवाहीको दायरामा ल्याउने त्यो पनि व्यवस्था मिलाएका छौँ। सार्वजनिक सवारी साधनहरू भिडभाड नहोस्, होइन, जुन 50% मात्रै सिटमा बस्ने भनिएको छ, त्योभन्दा ज्यादा राख्नु भएन। मोटरसाइकल हरायो या गाडी हरायो भने पनि त्यो यहाँ आउनु पर्थ्यो, 2-3 दिन धाउनु पर्थ्यो, त्यो पनि घरै बसी बसी एप्लिकेसन गर्ने चाहिँ अर्को सफ्टवेयर पनि हामीले लन्च गरेका छौँ। जसले सडकमा चाहिँ ट्राफिक नियम उल्लङ्घन भयो भने अब त्यहाँ चिट काट्ने, फेरि यहाँ बोलाउने, यहाँ कागज राख्ने, उसलाई क्लास लिने, त्यो कुरा गर्ने होइन। अब ठाउँको ठाउँ चाहिँ उहाँहरूको आफ्नै मोबाइलबाट, होइन, त्यो राजस्व खातामा चाहिँ उहाँहरूको आफ्नो खाताबाट राजस्व खातामा चाहिँ जरिमाना जान्छ, त्यहीँको त्यहीँ उहाँको कागज दिइन्छ, चाहिँ विदिन 2-3 मिनटमा चाहिँ त्यो जरिमाना सम्बन्धी काम चाहिँ ठाउँको ठाउँ सक्ने। नागरिकसँग कहिलेकाहीँ विवाद त्यो खालको चाहिँ अवस्था किन आउँछ भन्दा हामीले पनि सर्वे गरेर हेरेको छौँ कि कतिपय नागरिकहरू चाहिँ अलिकति चाहिँ आफूलाई अलिकति सुपेरियर ठानिदिएर हाम्रो चाहिँ जुन घाम धुलो पानी घाममा चाहिँ खटिरहेको जुन प्रहरीसँग गर्ने व्यवहार पनि उहाँहरूले एक्कासी अन्यथा देखाउने, होइन, कि अब होइन तेरो त सर्वे गरिदिन्छु त को होस् र भन्ने जस्तो पनि यदाकदा हामीले देखेको छौँ। र हाम्रोहरूले पनि कुनै कुनैले चाहिँ नागरिकलाई चाहिँ त्यो किसिमले चाहिँ प्रस्तुत हुने त्यो देखिन्छ। तर यसलाई चाहिँ म के भन्छु भने कि विगतभन्दा धेरै सुध्रिएको छ, होइन, र हाम्रो अधिकृत जवानलाई पनि हामीले त्यो विषयमा पुरै प्रशिक्षण नै चलाइराखेको छौँ, होइन, नागरिक मैत्री हुनुपर्छ भनेर ब्रिफिङ गरेको छौँ र विनम्र व्यवहार गर्ने तर कानुन कार्यान्वयन चाहिँ कडाइका साथ गर्ने भन्ने कुरा हामीले भनेको छौँ। र मलाई लाग्छ आजभोलिका दिनहरूमा त्यस्तो समस्या छैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार अनि हार्दिक स्वागत छ लाली गुराँस मिडिया नेटवर्कमा। म प्रस्तोता रोहित शाही। हामी फरक फरक प्रस्तुति लिएर आउने गर्दछौँ। आज पनि एउटा फरक प्रस्तुति तपाई समक्ष लिएर आएका छौँ। आज चाहिँ हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसबी भीमप्रसाद ढकालज्यूसँग पछिल्लो समयमा नेपालीको महाचाड दशैं आउँदैछ, दशैंमा ट्राफिक व्यवस्थापन कसरी गरिँदैछ त्यो विषयमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। कार्यक्रम अन्त्यसम्म हेरिदिनुहोला। भीम सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
आरामै हुनुहुन्छ?
आराम।
यो तपाईँको कार्यकाल एक वर्ष पुरा भइसकेको छ। यो अवधिमा समग्र ट्राफिक व्यवस्थापनको नेतृत्वलाई लिइसकेपछि कस्ता कस्ता चुनौती यहाँले झेल्नु?
अब यो एक वर्षको कार्यकालको उसमा हेर्दाखेरि उपत्यकाको चाहिँ ट्राफिक व्यवस्थापन वास्तवमा आफैमा एउटा चुनौतीपूर्ण नै थियो, होइन। कतिपय चुनौती अहिले पनि छन् र धेरै समस्याहरू चुनौतीहरू रहनुको कारण के पनि भने कि होल उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चाहिँ हामी ट्राफिक प्रहरीले गर्ने मात्रै काम नभएर हाम्रो जिम्मेवारीमा भएको तर अरू निकायबाट चाहिँ कामहरू गरिदिनु पर्ने धेरै कामहरू यहाँ छन् है। यो जति पनि चाहिँ उपत्यकामा चाहिँ सवारी साधनहरू छन्, अनि यहाँ बाटोहरू छ। अब त्यो बाटोमा सवारी साधनलाई चाहिँ नागरिकलाई सहुलियत हुने गरिकन सहज आवागमन गर्ने, त्यो चाहिँ सबै ठाउँमा चाहिँ त्यो चाहिँ जाम हुन नदिने, क्युमा चाहिँ धेरै इन्जेल बस्न नदिने लगायत दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्ने, ट्राफिक नियमका कुराहरूलाई चाहिँ पालना गराउने लगायत सबै कामहरू चाहिँ हामीले चाहिँ गराइरहँदाखेरि चाहिँ एक त हामीले गर्ने कामहरू एउटा पाटोमा भयो र अरू निकायसँग हामीले चाहिँ समन्वय गरेर सहकार्य गरेर गर्ने कामहरू अरू।
भनेपछि ती सबै कुराहरूमा चाहिँ लाग्दाखेरिलाई वास्तवमा धेरै समस्या र चुनौतीहरू हामीले चाहिँ अनुभूति गरेका छौँ। र अर्को के पनि भने कि ट्राफिक नियमको जुन कुरा छ त्यो चाहिँ सम्पूर्ण नागरिकहरूमा यो जानकारी छैन, हैन। त्यो ट्राफिक नियम जानकारी नभइसके पछाडि जो लाइसेन्स होल्डर छ सडकमा आइसकेपछि केही न केही समस्या हुन्छ, नियम उल्लङ्घन गर्ने, दुर्घटना हुन सक्ने, यो लगायतका कुराहरूलाई पनि हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न, कन्ट्रोल गर्नको लागि चाहिँ हामीले ट्राफिक नियमको सचेतना अभियान चलाउने त्यो कामहरू पनि गरेका छौँ। भने यी जति समस्या चुनौती छन् त्यसलाई चाहिँ समाधान गर्दै हामी अगाडि आएका छौँ। र समग्रमा चाहिँ हामीले भन्दाखेरि चाहिँ मुख्य कुरो हामी ट्राफिक आफै चाहिँ एकदमै स्मार्ट हुनुपर्छ। यो राजधानीको ट्राफिक हो, यो ट्राफिक जो सडकमा हामी उभिएको हुन्छौँ कि सडकमा उभिएको ट्राफिकलाई चाहिँ यहाँको चाहिँ सबै खालको मान्छेहरूले हेरिराखेको हुन्छ, नेपालभरिको मान्छेले पनि हेरेको हुन्छ र विदेशबाट आएकोले पनि हेरेको हुन्छ। त्यस कारणले हाम्रो उभ्याइले चाहिँ हाम्रो समग्र नेपाल पुलिस कस्तो हो, ट्राफिक कस्तो हो भन्ने पनि प्रतिनिधित्व हुन्छ र समग्र नेपाल कस्तो रहेछ त, नेपाली नागरिक कस्तो रहेछ भन्ने कुरो पनि हाम्रो उभ्याइको उपस्थितिले पनि देखाउने हुन्छ। त्यो कारणले हामीले पहिलो प्रायोरिटीमै के राखेका थियौँ भने कि ट्राफिक प्रहरी स्मार्ट हुनुपर्छ, हैन, एकदमै चाहिँ ऊ के हुनु पर्यो, इमान्दार, व्यावसायिक, साहसिक हुनु पर्यो र त्यो किसिमले चाहिँ हामी प्रस्तुत हुनुपर्छ भनेर त्यसलाई हामीले चाहिँ फोकस गऱ्यौँ। र हाम्रो जति पनि अधिकृत जवानहरूलाई एकदमै सुधारिएको चाहिँ बनाइराखेका छौँ, बनाएका छौँ, हैन। उसले चाहिँ यहाँको व्यवस्थापन गर्नको लागि, यहाँको ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त राख्नको लागि चाहिँ एक्टिभली उनीहरू चाहिँ लागिराखेका छन्। पहिलो कुरा ट्राफिकलाई स्मार्ट बनाउने र दोस्रो कुरा भनेको हामीले चाहिँ जति पनि अरू निकायसँग समन्वय गरेर गर्नुपर्ने कामहरू छ नि, हैन, जस्तो चाहिँ यहाँको सवारी साधन जति छ, यहाँलाई भनौँ यहाँ चाहिँ 15 लाखभन्दा प्लस सवारी साधन बागमती अञ्चलमा दर्ता भएका देखिन्छ रेकर्डबाट। त्यसमध्ये चाहिँ 90% चाहिँ सवारी साधन उपत्यकामा गुड्छ, भनेको मतलब 12 लाख जति चाहिँ सवारी साधन यहाँ गुडिराखेको छ। अब यहाँ चाहिँ अहिले हेर्ने हो भने बाटोको चाहिँ लम्बाइ चाहिँ 2100 किलोमिटरको हाराहारीमा छ, हैन, 2100 किलोमिटरको हाराहारीमा बाटो छ। अब हामीसँग 1545 जति चाहिँ कार्यरत जनशक्ति छ। अब यसलाई राखेर हेर्दाखेरि एउटा ट्राफिकले लगभग 2 किलोमिटर हेर्नुपर्ने हुन्छ, लगभग 1300 जति सवारी साधन चाहिँ हेर्नुपर्ने स्थिति छ र सवारी साधनहरू जति 12 लाख भने मैले त्यसमा चाहिँ 2100 चाहिँ किलोमिटर बाटो हुँदाखेरि डिभाइड गर्दा चाहिँ 1 किलोमिटरमा चाहिँ लगभग 1100-1200 सवारी साधन चाहिँ रहनुपर्ने अवस्था छ। भनेपछि यहाँको यो सिनारीमा चाहिँ रहेर हेर्दाखेरि चाहिँ के छ भने यहाँ चाहिँ पर्याप्त भौतिक चाहिँ पूर्वाधार चाहिँ नभइराखेको अवस्था छ र त्यसलाई सुधार्नको लागि सम्बन्धित निकायबाट पनि एकदमै द्रुत गतिमा काम भएको छ र यहाँको चाहिँ बाटोघाटो सुधार गर्न, ट्राफिक मैत्री बनाउनको लागि चाहिँ अब गृह मन्त्रालय, यातायात मन्त्रालय, हैन, सामान्य प्रधानमन्त्रीज्यूबाट पनि यहाँ चाहिँ निर्देशन भएर अहिले काम एकदम स्पिडमा भएको छ, हैन, ट्राफिक मैत्री चाहिँ ऊहरू बाटोहरू भइराखेको छ। त्यसैले
जस्तो भीम सर, राजधानीमा कति ट्राफिक खटाइएको छ, उनीहरूले गर्ने कामप्रति कतिको आशावादी हुनुहुन्छ?
हाम्रोमा मैले अघि भने कि 1545 जति कार्यरत जनशक्ति छ, दरबन्दी चाहिँ 1087 हो, तर अब थप जनशक्ति गर्दा त्यति हुन आउँछ। र जति पनि अधिकृत जवानहरू यहाँ खटिराखेको छ, अहिले हामीले चाहिँ उपत्यकाको सबै ठाउँहरूमा चाहिँ जहाँ जुन मात्रामा आवश्यक हुन्छ त्यो मात्रामा चाहिँ हामीले खटाएको छौँ। हाम्रो 45वटा युनिटहरू छ र ती सबै चाहिँ अधिकृत जवानले अब दिनमा 46 ठाउँमा हाम्रो चेकपोइन्टहरू छ, रातमा 39 ठाउँमा चेकपोइन्टहरू छ, नाकाको सुरक्षाको कुरा छ, मोबाइल गर्ने कुराहरू छ, अनुगमन गर्ने कुराहरू छ। यो सबै खालको ड्युटीमा चाहिँ एकदमै एक्टिभली लागेको छ। र हाम्रो ट्राफिक अधिकृत जवानले चाहिँ जुन हामीलाई कानुनले दिनुपर्ने कामहरूका अतिरिक्त कि अन्य निकायसँग समन्वय गरेर आफ्नै प्रयासमा आफू क्रिएटिभ भएर पनि धेरै चाहिँ कामहरू गरिराखेको छ। कि अलिकति क्रिएटिभ भएर चाहिँ कामहरू गर्ने काम चाहिँ हाम्रो अधिकृत जवानले गरिराखेको छ।
जस्तो यो कोरोनाको महामारीको बिचमा तपाईँहरू रात दिन खटेर काम गरिरहनु भएको छ, यस्तो अवस्थामा कोरोनाबाट जोगिन ट्राफिक प्रहरीलाई कस्तो व्यवस्था गरिएको छ?
अब यो हामीले चाहिँ अहिले यो कोभिडको चाहिँ लगभग 7 महिना अहिले रनिङ छ। अब यो बेलामा चाहिँ कोभिडभन्दा अगाडि हामी ट्राफिक व्यवस्थापन मात्रै हेरेर चाहिँ काम गरेका थियौँ। अब अहिलेको अवस्थामा तिनवटा कुरा हामी सँगै लगिरहेका छौँ। एउटा भनेको चाहिँ ट्राफिक व्यवस्थापन एज it is जुन रेगुलर गरिराखेका छौँ। दोस्रो भनेको कोभिडबाट नागरिकलाई बचाउने, त्यसको लागि हामीलाई नेपाल सरकारबाट जुन आदेश निर्देश परिपत्रहरू छ, प्रहरी प्रधान कार्यालयबाट जुन खालका आदेश निर्देश परिपत्र छ त्यसमा लिएर त्यसमा टेकेर चाहिँ हामीले काम गरेका छौँ कि नागरिकहरूलाई त्यसबाट बचाउनको लागि, होइन। र अर्को भनेको चाहिँ प्रहरी अधिकृत र जवानहरू आफै बच्ने कुरा तेस्रो कुरा, होइन, जुन तपाईँले भन्नुभएको क्वेसन कि अधिकृत र जवानलाई चाहिँ आफै बचाउने पनि हामीले चाहिँ यसलाई पनि प्यारलली हामीले ध्यान दिएका छौँ। र यो गरिरहँदाखेरि
जस्तो भीम सर, सडकमा जति पनि ट्राफिक खटिएका छन् एउटा कपडाको मास्कको भरमा ड्युटी गर्न बाध्य छन्, उनीहरूको सुरक्षाको प्रभाव राम्रो भएको मान्न सकिन्छ एउटा मास्कको भरमा?
होइन, मास्कको भरमा तपाईँले नेगेटिभली त्यसरी प्रस्तुत नहुनुहोस्। र तपाईँलाई म के ग्यारेन्टी साथ भन्छु भने कि जति पनि अहिले हाम्रो अधिकृत जवानहरूले कोभिडबाट प्रिकसनको लागि जुन साधन स्रोतहरू हामीले युज गरिराखेका छौँ, होइन, हामीलाई प्रहरी प्रधान कार्यालयबाट, आयुक्त कार्यालयबाट र विभिन्न सङ्घ संस्थाबाट उपलब्ध भएर अहिले जति पनि चाहिँ प्रिकसनको लागि साधन स्रोत प्रयोग गरेको छ, कुनै पनि निकायमा तपाईँ गएर सोध्नुहोस् हाम्रो तुलनामा कि हाम्रो राम्रो छ, कसैलाई खाँचो हुन दिएको छैन, रेगुलर हामीले उपलब्ध गराइराखेका छौँ। तपाईँले कपडाको मास्क अहिले हेर्नुहोस्, अहिले चेक गर्नुहोस्, कपडाको छ कि सर्जिकल मास्कहरू छ, सबैले त्यसरी चाहिँ लगाइराखेको छ कि मास्क लगाएको छ, सेनिटाइजर वितरण गरिएको छ, साबुन पानीले हात धुनको लागि साबुन वितरण गरिएको छ, फेस सिल्ड लगाएको छ, पिपिई लगाएको छ ठाउँ ठाउँमा आवश्यक पर्ने ठाउँहरूमा। अनि हामीले चाहिँ हरेक कार्यालयहरूलाई डिसइन्फेक्ट गर्ने गरेका छौँ डेली रूपमा, होइन। अनि त्यसको अतिरिक्त हामीले चाहिँ जो अधिकृत जवानहरू चाहिँ घर कोठा नजिक छ ती नजिकमा ड्युटीको व्यवस्था गरिएको छ र कसैलाई कुनै समस्या भने निःशुल्क चाहिँ उपचारको व्यवस्था हाम्रो चाहिँ उसमा प्रहरी कार्यालयमा चाहिँ प्रहरी अस्पतालमा चाहिँ हुन्छ, निःशुल्क औषधि, निःशुल्क उपचार त्यो तत्काल इमिडिएट त्यो हुने व्यवस्था गरिएको छ। र सबै अधिकृत जवानहरूलाई चाहिँ उनको स्वास्थ्यको ख्याल गर्नको लागि हाम्रो डिएसपीको कमान्डमा छुट्टै एउटा सेल नै गठन गरिएको छ र सबैको चाहिँ अवस्थाहरू हेरेर उनीहरू जुन अहिले कतिपय सङ्क्रमित पनि भएको अवस्था छ, सङ्क्रमित भएकोहरू आइसोलेसनमा जाने, त्यहाँ चाहिँ उपचार भएर चाहिँ निको भएर चाहिँ आउने, अनि फेरि अलिक दिनको रेस्टपछि फेरि ड्युटीमा जाने, त्यो किसिमले चाहिँ कामहरू भइराखेको छ। र अहिले कोभिडको सुरुवातीमा अलिकति चिन्ता थियो, होइन, हामी पनि चिन्तित भएका थियौँ, तर अब अहिले चाहिँ सबै अधिकृत जवानहरूले जुन साधन स्रोतहरू चाहिँ उपलब्ध गराएको छ त्यो लगाएर एउटा उच्च मनोबलका साथ, होइन, एकदमै चाहिँ हाई मोरालका साथ चाहिँ कामहरू गरिरहेको छ अहिले।
जस्तो अब नेपालीको महान चाड दसैँ नजिकै आउँदैछ, यो दसैँको बिचमा ट्राफिक व्यवस्थापन कसरी गरिँदैछ?
अब अहिले जुन दसैँको सम्मुखमा हामी अगाडि बढिराखेका छौँ र यो बेलामा विगतका दसैँ तिहार छठको जस्तै अहिले पनि त्यो चाडपर्वमा हुने समस्या र चुनौती हामीले आङ्कलन गरिसकेका छौँ, त्यसको विश्लेषण गरिसकेका छौँ। र एउटा यो भने अहिलेको दसैँ तिहार छठको सम्बन्धमा हामीले हेर्ने कुरा अर्को थपिएको छ, होइन। अघि नै मैले भने नि, अब यो कोभिडबाट चाहिँ नागरिकलाई बचाउने, जसमा चाहिँ यातायात मन्त्रालय, यातायात व्यवस्था विभागबाट जुन निर्देशिका जारी भएको छ कि निर्देशिका बमोजिम कि यातायात व्यवसायीहरूले के कुरा ध्यान दिने, मजदुरहरूले के कुरा ध्यान दिने, ट्राफिकले के ध्यान दिने, यता यातायात व्यवस्था, प्रशासन, सर्वसाधारण नागरिक सबैले चाहिँ जुन जुन कुराहरू चाहिँ पालन गर्नुपर्ने त्यो कुरा निर्देशिका आएको छ। त्यो बमोजिम अहिले हामीले चाहिँ जुन दसैँ तिहार छठको सम्मुखमा दुई तिनवटा कुरालाई फेरि ध्यान दिइरहेको छौँ। एउटा ट्राफिक व्यवस्थापनका कुरा र अर्को भनेको कोभिडबाट नागरिकलाई बचाउने कि सार्वजनिक सवारी साधनहरू भिडभाड नहोस्, होइन, जुन 50% मात्रै सिटमा बस्ने भनिएको छ त्योभन्दा ज्यादा राख्नु भएन एक। दोस्रो चाहिँ जति तोकिएको भाडा छ त्योभन्दा 50% मात्रै बढाउने भनेको छ, त्योभन्दा ज्यादा बढाउनु भएन, जसलाई हामीले कानुनी कारबाही गरिराखेका छौँ, होइन। तेस्रो भनेको चाहिँ जुन स्वास्थ्य प्रोटोकल पालना भएको छ कि छैन त्यहाँभित्र, कि चालक सहचालकले मास्क लगाउनु पर्ने, फेस सिल्ड लाउनु पर्ने, सेनिटाइजर युज गर्नुपर्ने, गाडीलाई नियमित डिसइन्फेक्ट गर्नुपर्ने, होइन, ती कुराहरू चाहिँ भएको नभएको हामी डेली हेरिराखेका छौँ। र अर्को जोर बिजोर प्रणालीको कुरा पनि अहिले चाहिँ लागू भएको छ, त्यसलाई पनि हामीले हेर्दैछौँ। र यो दसैँ तिहार छठको सम्बन्धमा हाम्रो चाहिँ जुन सुरक्षा, विशेष सुरक्षा योजना हामीले तयार गरिसकेका छ, 2-3 दिनबाट त्यो लन्च हुन्छ। र त्यसमा भएका थप व्यवस्था भनेको के हो भने कि हामीले 14 ठाउँमा नागरिक हेल्प डेस्क राख्छौँ, बस पार्क, बस स्ट्यान्ड, मुख्य मुख्य चोकहरू, भिडभाड हुने ठाउँहरू, ती 14वटा हेल्प डेस्कहरू राख्छौँ एक। दोस्रो कुरो चाहिँ यो चाहिँ जसले चाहिँ बढी भाडा लिन्छ, जसले दुर्व्यवहार गर्छ, जसले यात्रु ठग्छ, तिनलाई चाहिँ पक्राउ गर्नको लागि हाम्रो सिभिलमा यात्रु जस्तै बनेर चाहिँ हिजोबाट हामीले परिचालन गरिसकेका छौँ, हिजोबाट कारवाही पनि थालेका छौँ। र त्यो दोस्रो कुरा भयो। तेस्रो भनेको चाहिँ ओभर स्पिड हुनसक्छ, ओभरलोड हुनसक्छ, त्यसलाई चेक जाँचको व्यवस्था मिलाएको छ। चौथो भनेको हामीले चाहिँ नागढुङ्गामा चाहिँ जुन लङ डिस्टेन्समा जाने चाहिँ सवारी साधनहरू जसले चाहिँ ड्राइभर चेन्ज गर्नुपर्ने हुन्छ बिचमा, त्यो चेन्ज गरे नगरेको चाहिँ हाम्रो एउटा ट्राफिक कम्युनिकेसन एप्स छ त्यहाँ, त्यसले चाहिँ हेरेर यदि कसैले चाहिँ चेन्ज गर्दैन भने त्यसलाई कारबाहीको दायरामा ल्याउने त्यो पनि व्यवस्था मिलाएका छौँ। र त्यस्तै चाहिँ हामीले सम्बन्धित निकायसँग समन्वय गरेर जुन चाहिँ टाढा जाने चाहिँ गाडीहरूको मेकानिकल टेस्ट गर्ने बस पार्कहरूमा हैन, त्यसको लागि पनि हामी समन्वय गर्दैछौँ। र अर्को भनेको जुन बस पार्क एरियामा काउन्टरमा हुने जुन चाहिँ यातायात व्यवसायीहरू त्यहाँका कर्मचारीहरू छन्, उनले चाहिँ परिचय पत्र लाउनु पर्ने, ड्रेस लाउनु पर्ने भन्ने कुरालाई पनि हामीले चाहिँ विशेष चाहिँ उनीहरूसँग समन्वय गरिराखेका छौँ उहाँहरूसँग हैन, त्यो विषय भयो। र अर्को भनेको हामीले जति जनशक्ति छ त्यसमा थप जनशक्ति हामी परिचालन गर्छौँ कि हामीले चेक पोइन्टहरू बढाएर राख्छौँ। अनि त्यस्तै चाहिँ बस पार्क एरियाहरूमा चाहिँ हाम्रो मोबाइल मोबिलिटी एकदमै बढाउँछौँ र बिच बाटोमा कसैले मापसे गर्छ कि ओभर स्पिड गर्छ कि र अन्य खालको ट्राफिक नियम उल्लङ्घन गर्छ कि त्यसलाई पनि हामीले चाहिँ ध्यान दिन्छौँ। र आम नागरिकहरूलाई पनि हामीले आह्वान गरेका छौँ कि यो कोभिडको बेला सकेसम्म मुभमेन्ट नगर्नुहोस् होइन। अब सरकारको पनि आग्रह त्यही छ कि यो कोभिडको बेलामा दसैँ घर घरमै बसेर मनाऊँ, कतै पनि आवागमन सकेसम्म नगरौँ भनिएको छ। अब कतिपय चाहिँ अब बाध्य भएर जानुपर्ने नागरिकहरूको हकमा चाहिँ त्यो सुरक्षालाई चाहिँ विगतभन्दा एकदमै राम्रो र प्रभावकारी बनाउने चाहिँ कामहरू हामीले गरिराखेका छौँ र त्यसमा हामी लाग्छौँ।
जस्तो विगतभन्दा राम्रो प्रभावकारी बनाउने कुरा गर्नुभयो, विगतमा पनि ट्राफिक व्यवस्थापन राम्रै हुन्छ भनिएको थियो, तर दुर्घटना सवारी चालकको गल्ती हो कि यो ट्राफिक व्यवस्थापन राम्रोसँग नभएको हो?
दुर्घटना बढेको भन्ने कुरामा म चाहिँ सहमत छैन। किनभने कि दुर्घटनाहरू जुन मात्रामा अहिले गाडीको सङ्ख्या बढेको छ होइन, गाडीको सङ्ख्या बढेको अनुपातमा बाटोघाटोहरू बनिराखेको छैन एक। र अर्को भनेको हाम्रो तुलनै गरेर हेर्ने हो भने पनि तपाईँलाई भनौँ कि यो अहिले गए सालको र त्योभन्दा अघिल्लो सालको चाहिँ उपत्यकाको चाहिँ दुर्घटनाबाट मान्छेको निधन भएको डाटालाई हेर्ने हो भने अघिल्लो सालमा 254 जनाको दुःखद निधन भएको थियो भने यो सालमा चाहिँ जम्मा चाहिँ 153 जना मात्रै दुर्घटनाबाट निधन भएको छ। भनेपछि लगभग आधीले हामीले मानवीय क्षतिलाई कम गराएका छौँ, नम्बर एक। दोस्रो भनेको कोभिडको अवधिमा, जुन कोभिडको अवधि भन्ने बित्तिकै चैतदेखि यहाँसम्म 6 महिनाको अवधिमा भएको दुर्घटनामा जम्मा चाहिँ दुःखद निधन 50 जनाको भएको छ र त्यो कोभिड सुरु हुनुभन्दा अगाडिको 6 महिनामा चाहिँ 90 जनाको भएको रहेछ। भनेपछि 90बाट 50मा हामीले झार्यौँ भनेपछि त्यो पनि के भने मानवीय क्षति हामीले कम गराउन सक्सेस भएका छौँ। र त्यस्तै अनि अन्य खालका जुन दुर्घटनाको सङ्ख्या छ तपाईँले भन्नु खोज्नुभएको त्यो सङ्ख्या चाहिँ मान्छेहरूले चाहिँ अब सवारी साधनहरू आवागमन गरिरहँदा अलिकति छोयो भने पनि हामी कहाँ रजिस्टर हुन्छ होइन, अलिकति चाहिँ टच मात्रै भएको पनि रजिस्टर हुन्छ। भनेपछि गम्भीर खालका दुर्घटना, त्यसबाट हुने मानवीय क्षति र त्यसबाट हुने अन्य चाहिँ सम्पत्ति सम्बन्धी क्षति, त्यसलाई मात्रै हामीले क्यालकुलेसन गरेर हेर्ने हो भने चाहिँ विगत वर्षको तुलनामा त्यो क्षति कम गराएका छौँ र विगत 6 महिनाको तुलनामा यो 6 महिनामा हामीले कम गराएका छौँ। र भोलिका दिनमा यहाँलाई भनौँ कि भोलिका दिनमा भनेको अब जुन चाडपर्वको सम्मुखमा चाहिँ अब गाडीहरूको आवागमन जुन बढ्छ होइन, त्यसलाई पनि चाहिँ दुर्घटना कमी गराउनको लागि त्यसको छुट्टै योजना हामीले चाहिँ परिचालन गर्छौँ, त्यसको कार्यान्वयन गर्छौँ होइन।
यो त अब
जस्तो चाहिँ टाढा टाढा जुन लामो लामो बाटोहरूमा चाहिँ हरेक ठाउँमा चाहिँ राजमार्ग चेकपोस्टहरू खडा हुन्छन्, जुन प्रहरी प्रधान कार्यालयबाट निर्देशन भइसकेको छ कि सबै ठाउँमा चाहिँ ट्राफिक सिङ्गल, ट्राफिकले यता सिभिल प्रहरीसँग, ट्राफिकले आर्म पुलिससँग समन्वय गरेर र स्थानीय व्यवसाय मजदुरसँग समन्वय गरेर दुर्घटना न्यूनीकरणको लागि सबै खालको उपायहरू गरिन्छ।
जस विगतभन्दा यो कन्ट्रोल भएको छ दुर्घटनाहरू, विशेष रूपमा यो कोरोनाको बिचमा पनि त यात्रा गर्ने कुरो भएन। जस्तो अब यो राजधानीमा मापसे यो कतिको कन्ट्रोल भएको छ?
अब यो राजधानीमा मापसेको सम्बन्धमा भन्नुपर्दा कोभिड चाहिँ सुरु भएपछि हामीले मापसे चेक जाँच जुन थियो हाम्रो मेसिनबाट गर्ने कुरालाई हाललाई स्थगित गरेको छौँ होइन, र त्यसबाट यहाँ क्लास लिने कुरा पनि अहिले स्थगित छ। अब त्यो भन्दैमा कतिपय व्यक्ति चाहिँ अब यो चेक हुँदैन भनेर हौसिने प्रवृत्ति हामीले देखेका छौँ। रातको टाइममा त्यो खालको घटनाहरू हामीले चाहिँ देखिराखेको छौँ होइन। र त्यस्तोहरूलाई चाहिँ मापसे चाहिँ हामीले मेसिन नलाए पनि हाम्रो रातिको चेक पोइन्टहरूले मापसे गरेर आएको सवारी साधनलाई चाहिँ एक त हाम्रो प्रहरीहरू अनुभवी हुनुहुन्छ कि कसैले चाहिँ मापसे गरेर चलाएको छ कि छैन भन्ने कुरो ड्राइभिङ गराइबाट पनि थाहा हुन्छ र डिस्टेन्समा राखेर रोकेपछि गरेको कुराकानीको आधारमा पनि थाहा हुन्छ र कतिपयलाई चाहिँ तपाईँले मापसे गर्नु भएको छ भन्दा गरेको छु भने पनि छन्। र त्यस्तोहरूलाई हामीले चाहिँ म्यानेज गर्छौँ, कन्ट्रोल गर्छौँ होइन। र कोही चाहिँ अनकन्ट्रोल छ भने उनलाई चाहिँ उनको परिवारलाई बोलाइदिने अनि जिम्मा लाउने होइन, त्यसको सुरक्षा गर्ने कुरा हुन्छ। र कतिपयलाई चाहिँ कानुन बमोजिम जसले दुर्घटना गराउँछ त्यसलाई कारवाही हुने कुराहरू हुन्छ।
त्यो काम चाहिँ हामीले गरिराखेका छौँ।
जस्तो भीम सर, यो अहिले राजधानीमा जोर बिजोर प्रणाली लागू भएको छ, नियम उल्लङ्घन गरेर जोरको ठाउँमा बिजोर र बिजोरको ठाउँमा जोर चलाएर तपाईँहरूको आँखा छल्ने काम पनि भइरहेको होला, उनीहरूलाई कस्तो सजाय दिएको छ?
अब अहिले हामीले जुन 1 गतेबाट जोर बिजोर चाहिँ प्रणाली लागू भएको छ होइन, हामीले अरू धेरै कुराहरूको अतिरिक्त जोर बिजोर पनि हेरिराखेका छौँ कि सार्वजनिक सवारी साधन र निजी सवारी साधन होइन, यो दुईटामा जोर बिजोर लागू छ। र त्यसमा चाहिँ जुन अत्यावश्यकीय वस्तु र सेवासँग सम्बन्धित सवारी साधनलाई जोर बिजोर होइन त्यसलाई सहजीकरण गरिन्छ। स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुध, पानी लगायत जुन त्योसँग सम्बन्धित जुन भेहिकल छ एकिन त्यहीसँग सम्बन्धित छ भने त्यसलाई त्यो गर्ने, तर कसैले त्यो बहानाबाजी गर्छ भने त्यसलाई कडाइका साथ कारवाही गर्ने। र त्योभन्दा बाहेकका अरू जुन सार्वजनिक र निजी सवारी साधन हामीले जोर बिजोर हेरेको छौँ र दैनिकमा चाहिँ हाम्रो 1000देखि 1500सम्म सवारी साधनलाई हामीले होल्ड गरेर कारवाही गरेको छौँ होइन। र यसैमा चाहिँ जुन सार्वजनिक सवारी साधनले जसले प्रोटोकल मान्दैन, कोभिडको प्रोटोकल मान्दैन होइन, भिडभाड गर्छ भने त्यस्तोहरू पनि दिनमा 700-800को सङ्ख्यामा हामी तिनलाई चाहिँ होल्ड गरिरहेका छौँ, कारवाही गरिरहेका छौँ।
यो जोर बिजोर प्रणाली कहिलेसम्म लागू हुन्छ?
अब यो चाहिँ यसको डेट तोकिएको छैन, अब यसको आवश्यकता कहिलेसम्म पर्छ तहिलेसम्म चाहिँ अब माथिबाट निर्णय हुन्छ।
जस्तो भीम सर, यो भनिन्छ नि ट्राफिक प्रहरी कर्मचारीमा विनम्रता इमान्दारिता देखिँदैन भनिन्छ, जनता सामु आक्रोशित हुने, बोल्ने शैलीमा नरमता नहुने, ठाडो बोल्ने, यस्तो व्यवहारले सवारी चालकलाई नराम्रो असर पर्न गएको छ भनिन्छ, यस विषयमा के भन्नुहुन्छ?
अब यो विगतमा जुन अवस्था थियो त्योभन्दा धेरै सुधार भएर आएको छ पहिलो कुरा होइन। धेरै चाहिँ हाम्रो अधिकृत जवानहरू सुध्रेको छ एउटा कुरा। दोस्रो चाहिँ यो जुन नागरिकसँग कहिलेकाहीँ यताउति हुने भनेको एकदमै नगण्य मात्रामा हुने गर्छ कहिलेकाहीँ, र त्यो विवाद त्यो खालको चाहिँ अवस्था किन आउँछ भन्दा हामीले पनि सर्वे गरेर हेरेको छौँ कि कतिपय नागरिकहरू चाहिँ अलिकति चाहिँ आफूलाई अलिकति सुपेरियर ठानिदिएर हाम्रो चाहिँ जुन घाम धुलो पानी घाममा चाहिँ खटिरहेको जुन प्रहरीसँग गर्ने व्यवहार पनि उहाँहरूले एक्कासी अन्यथा देखाउने होइन कि अब होइन तेरो त सर्वे गरिदिन्छु त को होस् र भन्ने जस्तो पनि यदाकदा हामीले देखेको छौँ। र हाम्रोहरूले पनि कुनै कुनैले चाहिँ नागरिकलाई चाहिँ त्यो किसिमले चाहिँ प्रस्तुत हुने त्यो देखिन्छ। तर यसलाई चाहिँ म के भन्छु भने कि विगतभन्दा धेरै सुध्रिएको छ होइन। र हाम्रो अधिकृत जवानलाई पनि हामीले त्यो विषयमा पुरै प्रशिक्षण नै चलाइराखेको छौँ होइन, नागरिक मैत्री हुनुपर्छ भनेर ब्रिफिङ गरेको छौँ र विनम्र व्यवहार गर्ने तर कानुन कार्यान्वयन चाहिँ कडाइका साथ गर्ने भन्ने कुरा हामीले भनेका छौँ। र मलाई लाग्छ आजभोलिका दिनहरूमा त्यस्तो समस्या छैन। जुन त यहाँले गरेको क्वेसन विगतमा भएको हुनसक्ला, तर हामीहरूले चाहिँ के भने अहिले सुध्रिएको विषयलाई पनि अलिकति हाइलाइट गर्नु पर्यो कि अहिले यहाँसम्म सुध्रेको छ, विगतभन्दा त सुध्रियो नि होइन। त्यो भनियो भने पनि हाम्रो अधिकृत जवानको मनोबल पनि बढ्छ। र हामी यहाँले भन्ने कुरामा एकदमै कन्सियस छौँ कि हामी एकदमै नागरिक मैत्री हुनुपर्छ भोलिका दिनमा अझै होइन। र त्यो भएपछि हामीले नागरिकलाई माया गर्छन् र हामी उहाँहरूको विश्वास जित्यो भने हामी काममा चाहिँ सफल हुन्छौँ। अनि त्यो खालको ब्रिफिङ पनि हामीले गरेको छौँ। र आजै मात्रै पनि हामीले चाहिँ 45वटै युनिटको इन्चार्जहरूलाई ज्यादाभन्दा ज्यादा नागरिक मैत्री हुने कुरामै हामीले चाहिँ ब्रिफिङ गरेका छौँ र सबै हाम्रो कमान्डरहरूले डेली रूपमा त्यो कुराहरू भन्छन्। भनेपछि यसमा चाहिँ मलाई लाग्छ भोलिका दिनमा हामी अझ सुध्रिएर सुधारेर अगाडि बढ्छौँ। र आम नागरिकसँग पनि मेरो अनुरोध के भने कि हाम्रो अधिकृत जवानहरूलाई माया गरिदिनुहोस् होइन, यो तपाईँहरूकै हो होइन, एउटा तपाईँहरूकै ट्याक्सबाट आएको तलबबाट अहिले हामीले चाहिँ काम गरेको हो, त्यो मानेमा ट्राफिक हाम्रो हो भन्ने भावना चाहिँ बनाइदिनुहोस् भनेर पनि हामी अनुरोध गर्छौँ।
जस्तो यो भीम सर, निजामती कर्मचारी र सुरक्षा निकायका कर्मचारी दुवै राज्यका अङ्ग हुन्, तर सरकारले कसरी निहाल्छ, कसरी हेर्ने दृष्टिकोण कस्तो फरक पाउनु भएको छ तपाईँले?
होइन, राज्यको हामी दुइटै निकाय भएपछि सरकारले हामी दुइटैलाई राम्रोसँग माया गरेको अवस्था छ होइन। जस्तो के भने अब हामी निजामतीले पनि प्रहरीले पनि आफूलाई जुन जुन म्यान्डेट छ त्यो लिएर हामी काम गरिराखेका छौँ होइन। अब जस्तो हामीलाई अपराध अनुसन्धान गर्ने, अपराध चाहिँ नियन्त्रण गर्ने, शान्ति सुरक्षा कायम गर्ने, ट्राफिक व्यवस्थापन चाहिँ गर्ने, विपदहरूमा चाहिँ गएर चाहिँ अब काम गर्ने, यी जति पनि म्यान्डेटका कुरा छन् यसमा हामी काम गरिराखेका छौँ। अब जहाँसम्म चाहिँ सरकारले हामीलाई चाहिँ एउटा त के भने जहिले पनि हामीलाई प्रोत्साहित गरिराखेको छ हैन, मनोबल उच्च बनाउनको लागि चाहिँ त्यो खालको चाहिँ परिपत्र निर्देशनहरू भइरहेको छ। अर्को भनेको हामीलाई आवश्यक पर्ने जुन कुराहरू छन् हैन, चाहे हाम्रो चाहिँ वृत्ति विकासका विषयहरू हुन्, चाहे हामीले गर्ने जुन कामसँग सम्बन्धित कानुनहरूलाई चाहिँ सुधार गर्ने कुराहरू हुन्, चाहे हामीलाई उपलब्ध गराउने साधन स्रोतका कुराहरू हुन् हैन, काम गर्दा चाहिने जुन साधन स्रोत छन् तीहरू उपलब्ध भइराखेको छन्। र हामीलाई चाहिँ प्रहरी प्रधान कार्यालयबाट पनि जति पनि हाम्रो अधिकृत जवानहरूलाई चाहिँ जुन कल्याणकारी कार्यक्रम अन्तर्गत धेरै कार्यक्रमहरू, धेरै सुविधाहरू हामीलाई उपलब्ध छ। जस्तो अब निःशुल्क स्वास्थ्य सेवाको कुरा छ, शिक्षामा चाहिँ जुन हाम्रा सन्ततिले चाहिँ कमभन्दा कम पैसामा चाहिँ प्रहरी स्कुलमा पढ्न पाइरहेको अवस्था छ। अनि त्यस्तै कल्याणकारी कार्यक्रम अन्तर्गत चाहिँ बेला बेलामा चाहिँ ऋण कर्जाहरू उपलब्ध हुने, आफूलाई चाहिने सामग्रीहरू चाहिँ किस्ताबन्दीमा चाहिँ उपलब्ध हुने हैन। अनि त्यस्तै चाहिँ एउटा पारदर्शी एउटा सिस्टम बसाएर चाहिँ विदेश जाने चाहिँ जुन छ सिस्टमले विदेश जान पाउने अवस्थाहरू छ। त्यस्तै हाम्रो चाहिँ जुन बढुवा हुने कुराहरू छन्, राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र बढुवाको प्रक्रिया जुन छ वृत्ति विकाससँग जोडिएका विषयहरूलाई पारदर्शी रूपमा चाहिँ राखिएको छ। प्रत्येकमा चाहिँ नम्बरिङको व्यवस्था गरेर जो चाहिँ उत्कृष्ट हुन्छ उसलाई चाहिँ बढुवा गर्ने ती कुराहरू छन्। भनेपछि यी लगायत थुप्रै विषयहरू, जस्तो यहाँलाई भनौँ कि कतिपय अधिकृत जवानहरूलाई सुत्ने ठाउँ थिएन विगत वर्षहरूमा, अब यो विगत 2-3 वर्षमा धेरै भवनहरू बनेका छन्, ब्यारेकहरू बनेका छन् कि सुरक्षाकर्मीलाई चाहिँ आवश्यक पर्ने जुन चाहिँ उनको चाहिँ आवास हैन, खानपिन, अनि त्यस्तै चाहिँ वृत्ति विकास अनि अरू कल्याणकारी कार्यक्रमहरू अनि काम गर्दा चाहिने चाहिँ साधन स्रोतहरू, यी सबैमा चाहिँ माथिबाट चाहिँ एउटा ध्यान दिएको अवस्था छ। र के अरे एकदमै पूर्ण भन्ने त कुनै पनि निकायमा हुँदैन हैन। हाम्रो एउटा अविकसित मुलुक हो, यो मुलुकको चाहिँ जुन अर्थतन्त्रले धानेसम्मको चाहिँ जुन किसिमको हामीलाई चाहिँ व्यवस्थाहरू गरिदिएको छ, अब त्यसमा हामीले सन्तोष मान्नुपर्ने हुन्छ। र अर्को भनेको हाम्रो जुन होल व्यवस्थापनलाई अझ राम्रो बनाउन हैन, भोलिका दिनमा अझ चाहिँ विकसित पार्नको लागि अरू समस्याका कुराहरू पनि छन्, तर ती पनि क्रमशः भोलिका दिनमा चाहिँ पुरा हुन्छन्, सरकारले पुरा गर्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ।
जस्तो भीम सर, अब यो ट्राफिक कन्ट्रोल गर्न दृश्य तथा भिडियोको माध्यमबाट जनतालाई सचेतना गराउने काम पनि भइरहेको होला, यो विषयमा के भन्नुहुन्छ?
अब यो यहाँले भनेको विषय चाहिँ एकदमै इम्पोर्टेन्ट विषय हो, महत्त्वपूर्ण विषय हो कि हामीले उपत्यकामा ट्राफिक व्यवस्थापन गरिरहँदाखेरि सबभन्दा अबको अवस्थामा सबभन्दा प्राथमिकतामा राखेको विषय भनेको अबको ट्राफिक व्यवस्था चाहिँ म्यानुअल होइन, प्रविधिमा जानुपर्छ भन्ने हो हैन। र प्रविधिमा किन जानुपर्छ भन्दा अब कतिपय विकसित मुलुकका सामान्य सहरहरूमा पनि ट्राफिक व्यवस्थापन प्रविधिले गरिराखेको हुन्छ, सिस्टमले गरिराखेको हुन्छ। अब हाम्रो त यो राजधानी हो हैन, अब पनि हामीले चाहिँ सिठी फुक्ने, हात हल्लाएर ट्राफिक व्यवस्थापन गर्ने कुरो त्यो हुँदैन। अब प्रविधिमा जानुपर्छ भनिकन यो विषयमा हामीले यो वर्ष धेरै कुराहरू सुरु गरिसकेका छौँ हैन। पहिलो कुरा भनेको हामीले सिसी क्यामेराहरू जति पनि छन् उपत्यकामा, त्यो सिसी क्यामेरा निगरानी गरेर कसैले सडकमा ट्राफिक नियम उल्लङ्घन गरे नगरेकोलाई चाहिँ हेरिराखेका छौँ, हेर्न थालेका छौँ। अब अहिले मात्रै 9-10 हजार चाहिँ हामीले यो गए वर्षमा चाहिँ त्यति चाहिँ कारवाही गऱ्यौँ सिसी क्यामेराको फुटेजको आधारमा, नम्बर एक। दोस्रो भनेको चाहिँ हामीले सिसी यो चाहिँ ट्राफिक लाइट के विगत 8-9 वर्ष अगाडिदेखि नबलेका ट्राफिक लाइट थिए हैन, बिग्रेर थन्केर रहेका थिए। सम्बन्धित निकायसँग समन्वय गरेर अहिले हामीले चाहिँ 25वटा मुख्य मुख्य चोकहरूमा ट्राफिक लाइट बालिसकेका छौँ। कुनै बेला मर्मत गरियो, कुनै चाहिँ स्थानीय तहको सक्रियतामा हैन, जस्तो चाहिँ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर महानगरपालिका, उहाँहरूले एकदमै सक्रियता देखाएर ट्राफिक लाइट चाहिँ चोक चोकमा बनाइदिन थाल्नुभएको छ, नयाँ स्थापना गर्न थाल्नु भएको छ। भनेपछि अहिले 25 ठाउँमा चाहिँ हामीले गरिसकेका छौँ। अब यसले के गरेछ भन्दा एउटा चोकमा जहाँ ट्राफिक लाइट नहुँदा हामीले 6 जना जति ट्राफिक खटाउँथ्यौँ, तर अब अहिले 2 जनाले पुग्ने भएको छ ट्राफिक लाइट बलेपछि। त्यो 4 जनालाई हामी चाहिँ जहाँ ट्राफिकको अभाव छ हैन, अहिले बजार विस्तार भएको, सहरीकरण भएको जुन ठाउँमा अभाव छ त्यहाँ पठाएका छौँ। भनेपछि हिसाब गर्नुहोस् कि 25 ठाउँमा हामीले चाहिँ 25 छका भनौँ त्यो अनुपातमा चाहिँ हामीले जुन अहिले एउटा चोकबाट 4 जना निकाल्यौँ भने 25वटा चोकबाट चाहिँ 25 चोकको 100 भयो, त्यो 100 जना जनशक्ति हामीले चाहिँ अन्त खटाउन पाएका छौँ। भनेपछि लाइटले त्यति काम गरेको छ। अर्को भनेको आम नागरिकमा पनि अब प्रविधिमा चाहिँ जाने एउटा चाहिँ उनीहरूले चाहिँ ट्राफिक नियमलाई सम्मान गर्ने हैन, त्यो लाइटमा चल्ने त्यो बानी विकास भएको छ। दोस्रो कुरा यो भयो। तेस्रो भनेको चाहिँ हामीले जस्तो यो चाहिँ भर्खरै मात्रै 9-10 दिन अगाडि मात्रै जो नागरिकहरू चाहिँ अहिले चाहिँ प्रहरी कार्यालयमा धाइरहनु पर्ने, कुनै कागजात हरायो भने आउनुपर्ने हैन, लाइसेन्स, ब्लू बुक अनि रोड पर्मिट, त्यो कागज हराउन सक्छ नागरिकको। हराएपछि 2-3 दिन ट्राफिक कार्यालय धाउनु पर्थ्यो। तर अब अहिले घरमा बसी बसी अनलाइनमा चाहिँ एप्लिकेसन गरेर उहाँहरूले चाहिँ त्यसको जवाफ पनि हामी अनलाइनबाट पठाउँछौँ, सिफारिस पनि, र उहाँले घर बसी बसी पाउनुहुन्छ। त्यो कुरालाई पनि हामीले सुरुवात गरेका छौँ। अस्ति मात्रैबाट चाहिँ हामीले अब सवारी साधन कसैको हरायो, कसैको मोटरसाइकल हरायो या गाडी हरायो भने पनि त्यो यहाँ आउनु पर्थ्यो, 2-3 दिन धाउनु पर्थ्यो। त्यो पनि घरै बसी बसी एप्लिकेसन गर्ने चाहिँ अर्को सफ्टवेयर पनि हामीले लन्च गरेका छौँ कि त्यसले पनि के भने हामीलाई एप्लिकेसन आउँछ, त्यो आएपछि हामी खोजी गर्छौँ र हराएको भने सिफारिस पनि एप्लिकेसनमा पठाउँछौँ र फेला पारेपछि पनि त्यही अनलाइनबाटै उहाँहरूलाई जानकारी गर्छौँ। दोस्रो यो। अनि तेस्रो कुरो भनेको अब निकट भविष्यमा हामी जसले सडकमा चाहिँ ट्राफिक नियम उल्लङ्घन भयो भने अब त्यहाँ चिट काट्ने, फेरि यहाँ बोलाउने, यहाँ कागज राख्ने, उसलाई क्लास लिने, त्यो कुरा गर्ने होइन। अब ठाउँको ठाउँ चाहिँ उहाँहरूको आफ्नै मोबाइलबाट होइन, त्यो राजस्व खातामा चाहिँ उहाँहरूको आफ्नो खाताबाट राजस्व खातामा चाहिँ जरिमाना जान्छ, त्यहीँको त्यहीँ उहाँको कागज दिइन्छ, चाहिँ विदिन 2-3 मिनटमा चाहिँ त्यो जरिमाना सम्बन्धी काम चाहिँ ठाउँको ठाउँ सक्ने भनेर त्यो खालको चाहिँ अनलाइनबाट चाहिँ जरिमाना महसुल बुझाउने त्यो सिस्टम पनि हामी निकट भविष्यमा सुरु गर्दैछौँ होइन। यी बाहेक अब अन्य प्रविधिसँग जोडिएका कतिपय हाम्रा चाहिँ जुन आन्तरिक चाहिँ काम कारबाहीहरूलाई हामीले डिजिटलाइजेसन गरेका छौँ होइन, त्यसलाई चाहिँ कम्प्युटराइज गरेर त्यसलाई चाहिँ एउटा सिस्टममा चाहिँ ढालेको छौँ। र कतिपय हाम्रा यहाँबाट दिनुपर्ने कागजातहरू हाम्रा मातहतका 10-12 युनिटहरूमा चाहिँ हामीले डिसेन्ट्रलाइज गरेका छौँ, त्यो अधिकार त्यहीँ दिएका छौँ कि नागरिकले त्यहाँ आएर सजिलो होस् भनेर। र यसको साथै चाहिँ स्मार्ट पार्किङको कन्सेप्ट हामीले अगाडि ल्याइराखेका छौँ र अन्य धेरै कुराहरू जुन 12-13वटा यस्ता विषयहरू छन् जसलाई हामीले चाहिँ कम्प्लिट गऱ्यौँ भने हामी यहाँ पूर्ण रूपमा के हुन्छ उसमा जान सक्छौँ, प्रविधिमा जान सक्छौँ तत्कालको लागि। र दीर्घकालको रूपमा भन्ने हो भने यी सिसी क्यामेराहरूलाई पनि स्मार्ट सिसी क्यामेरामा गर्नुपर्छ, हाम्रो योजना छ त्यो। र त्यस्तै चाहिँ ट्राफिक लाइटहरूलाई पनि स्मार्ट ट्राफिक लाइट होइन, स्मार्ट ट्राफिक लाइट चाहिँ इस्टाब्लिस गर्ने र एक अर्कोमा सिङ्क्रोनाइज गर्ने, इन्टिग्रेटेड रूपमा सिङ्क्रोनाइज गरेर भ्यालीभरिकोलाई त्यसरी चलाउनुपर्छ भन्ने कुराहरू गरेका छौँ। र त्यो बाहेक अब चाहिँ लाइसेन्स लिने कुरालाई पनि अटोमेसनमा लानुपर्छ भनेका छौँ हामीले होइन, त्यो योजना छ, त्यो सम्बन्धित निकायसँग त्यो समन्वय पनि भइराखेको छ। र त्यस्तै चाहिँ अन्य विषयहरू जुन चाहिँ GPS fit गर्ने सार्वजनिक सवारी साधनहरूमा होइन, जति पनि सार्वजनिक सवारी साधन छन् यो चाहिँ सबै एउटा प्राधिकरण अन्तर्गत राखेर यसलाई चाहिँ चलाउने र उपत्यकाका सबै ठाउँमा चाहिँ एउटा सिस्टमले चाहिँ गाडीहरू चाहिँ चल्ने र नागरिकहरूले सिस्टमले चाहिँ यातायात चाहिँ यात्रा गर्न पाउने र जुन टिकटको कुरा पनि कि हामीले निकट भविष्यमै जति पनि चाहिँ लामो दूरीका छोटो दूरीका चाहिँ सवारी साधनले अनलाइनबाट टिकटिङ गर्ने होइन, त्यसलाई पनि हामी निकट निकटमै पुगिसकेका छौँ त्यो सुरुवात गर्न। र अर्को चाहिँ कार्ड सिस्टम कि अब कार्ड खरिद गर्ने अनि कार्ड चाहिँ त्यो घोटेपछि चाहिँ त्यो चाहिँ पेमेन्ट हुने होइन, त्यो खालको कुराहरूलाई पनि अगाडि बढाएका छौँ। समग्र भन्दा चाहिँ हामी यहाँको ट्राफिक व्यवस्थालाई अब प्रविधिमा जाने, पूर्ण रूपमा प्रविधिमा जानेतर्फ हामी अगाडि बढिरहेका छौँ।
अब जस्तो यो प्रविधिको सही सदुपयोग भएको छ भन्ने कुरा पनि गर्नुभयो होइन, समग्र हामीले ट्राफिक व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो विषयमा आज तपाईँसँग चर्चा परिचर्चा गऱ्यौँ, तपाईँका कुराहरू सुन्यौँ। अन्त्यमा हामीले केही भन्न छुटाएको प्रश्न र तपाईँको मनमा उब्जिएको केही जिज्ञासा छ?
अब अहिले मैले भन्नुपर्दा चाहिँ के भने अब हामी कोभिडको एउटा चपेटामा छौँ होइन। कोभिडबाट बच्नको लागि सर्चहरू भएका छन्, एकदमै राम्रोसँग चाहिँ भइराखेका छन् र यो कोभिडबाट बच्नको लागि नागरिक आफै सजग हुनुपर्छ भन्नेमा सम्पूर्ण नागरिकहरूले चाहिँ एकदमै सजग भइदिनुहोस् भनेर म विशेष आग्रह गर्दछु, एउटा त्यो। दोस्रो कुरो चाहिँ यो बेलामा पनि ट्राफिकको कुरालाई चाहिँ ट्राफिकका नियमका कुराहरूलाई चाहिँ सबैले फलो गरिदिनुहोस्, त्यो चाहिँ आफ्नो चाहिँ जीवनशैलीमै चाहिँ त्यो चाहिँ गाँस दिनुहोस्, ट्राफिक नियम जान्ने कुराहरू, त्यसलाई पालन गर्ने कुराहरू, यो पनि म अनुरोध गर्दछु। र अर्को भनेको जति पनि हामीले चाहिँ हाम्रो परिचालन भएको चाहिँ अधिकृत जवानहरू छ, अब उनीहरूको नजरमा नपुगेका कुनै घटनाहरू, कुनै समस्याहरू हुन सक्छन्, त्यो विषयमा चाहिँ नागरिकहरूले ट्राफिकलाई फोन गरेर जानकारी दिने त्यो कुरामा यहाँहरूले चाहिँ विशेष रोल खेलिदिनुहोस् भनेर म अनुरोध गर्दछु। र पछिका दिनहरूमा, भोलिका दिनहरूमा अब यो कोभिड पनि कन्ट्रोल हुन सकोस् र मान्छेहरूमा जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको चाँडै स्वास्थ्य लाभ होस् होइन, हामी त्यो कामना गर्छौँ र यो चाँडै कन्ट्रोल होस् र जुन अब हाम्रो जिम्मेवारी क्षेत्र जुन उपत्यकाको छ यो ट्राफिक व्यवस्थालाई भोलिका दिनमा अझ राम्रो बनाउन सकौँ, र सबै नागरिकको सहयोग त्यसमा आवश्यक हुन्छ। यो म सबैसँग चाहिँ अनुरोध गर्दछु र यहाँले जुन मेरो कुराहरू सबै समक्ष पुर्याइदिनु भएको छ यसको लागि यहाँलाई म धन्यवाद पनि दिन्छु।
हस्, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। नमस्कार।